डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेकमार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 98 550 82 884 र 98 452 41 115। अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लट्ठकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। डामाडोल डामाडोल।
घले दाइ, अब त म यो बाइक डोराउन नसकुला जस्तो भयो।
ए खोया बिर्के, ओइ खाने बेला 3 हाँडी खाइ फुलको लिएर
हौ यो बाइक डोराउँदा डोराउँदा आधी परानै जाला जस्तो भइसक्यो, कसरी डोराउने होला?
ल हिँड छिटो छिटो हिँड छिटो।
ता खुरुखन लाएर डोडा नभए माछिने खुरुखन लाएर डोडा। तँलाई अहिले मैले 150 रुपियाँ बाक्सी दिन्छु भनिरहेको छु त।
ल हस् हस्, त्यसो भए जति प्राण छुट्टी पनि डोराउनै पर्ला।
ए मासिने पाक त पाक पाक।
ल ल ल ल ल ल ल हस् ल
यहाँ बाइकमा बस्दा बस्दा थाकै पो लाग्यो है, एकछिन त बाँच्नै पर्ला जस्तो।
हस् हस् हुन्छ।
त्यसकेमा गाँठे पैसा हालेर किनेको पो हो त हौ।
ल बिन्दु
ए खोया बिर्के घलेजी, तपाईँले मेरो ससुराली जाम त्यहाँ गएर भाले काटेर खुवाउँछु भनेर भने होइन? कहाँ हो तपाईँको ससुराली? ल हिँड्नुहोस्।
है गाँठे, कोहीलाई के को चिन्ता, कोहीलाई के को चिन्ता, यो खोया बेर्केलाई चाहिँ खानेको चिन्ता। पाक्न हो है त्यो पाइला घाइ दैरी बारी त्यो झरनामा गएर न मजाले त्यस पछाडि गएर सासुराली गएर बाले काटेर खुवाउला है।
भैरीबारीको झरना भन्ने यही हो कि?
त्यही त नि भने सुनिस् मासिने,
भइयो मजासँग।
सुने सुने घले दाइ।
Nepalese boy. Nepalese boy. Nepalese boy.
अच्छा
मुला यही त हो मेरो ससुराली मासिनी। लु अब यो बाले खानुपर्छ है, बाले खानुपर्छ। लु रोकै मासिनी, ल उतातिर साइड लगाएर राख।
ल ल ल ल ल ल ल साइड लाएर राख्नु। घले दाइ तिमी सता मलाई त कहाँ दुःख दिने हो र।
लु मासिनी लु। सासुर बा होइन हो, सासुर बा कहाँ त गएछौ? सासुर बा होइन हो, सासुर बा कहाँ त गएछौ? सासु आमै, सासु आमै
घलेजी, तपाईँले अर्कैको घरमा ल्याउनु भयो क्या?
होइन हो, यही हो मेरो सासुराले।
खै त
कहाँ त गएछौ? खोइ मैले देखेन।
घलेजी, तपाईँको ससुरालीको घर यो होइन क्या हो?
होइन हो, घाँस त यही हो। ऊ त सासुरालीको बाख्राले त घाँस खानु भइरहेछ, बरु ऊ त्यो दाइलाई पो थाहा छ कि कुनै सोध्न पर्ला जस्तो छ।
लौ त
होइन हो दाइ, यहाँ मेरो सासु ससुरा कहाँ त गएछ तपाईँले देख्नु भएन?
तपाईँको सासुरा त उहाँ काठमाडौँ जानु भएको छ, त्यही भएर यो बाख्रालाई घाँस दिनु भनेर मैले चाहिँ घाँस दिएर बसिरहेको।
होइन हो, बालो बालो सासुराले आएको, त्यो पनि सासु ससुरा नभएको बेलामा। अब त भोक भोकै फर्किनु पर्ने त होला नि। खालस बाले
फटाएर छु घलेजी,
अघिदेखि बासेको बाले खाउँ बासेको बाले खाउँ भनेर हो क्या यो पानौती लागेको चाहिँ।
तिमी फटाएर छौ नि। अघि नै उतै
तपाईँको ससुराले बाख्रालाई मात्रै घाँस हाल्नु भनेर भनिदिएको छ, ज्वाइँ आयो भने खानेकुरा दिनुहोस् भनेर भनेको छैन। ज्वाइँलाई म आफै काटेर दिइहाल्थेँ, त्यही पनि घाँटी खुलिएको कुरो।
ल घले दाइ सता बाइक त मलाई डराइदियो।
ल अलि राम्रोसँग समात है मासिनी,
हस् ल ल घले दाइ घर
अलि सिधा बनाऊ है पछि, अलि सिधा बना ल।
यो त साह्रै सामान्य पारा भयो, हिँड्न पनि त सकिन्छ नि।
अब के गर्नु त, यो बुल्ला बल्ला जोडेको साम्बती हो।
अब लडाइदिनु भयो ल भयो।
ए बच्चाले लडायो।
आइसा घले दाइ अब त भाले कुखुरा नआइकन त डराउन सकेला जस्तो लागेन।
लु हिँड, मा पनि हिँड्छ बरु।
ल हस् हुन्छ,
तँलाई म बाटोतिर गएर भने खुवाउला हो।
आफै मात्रै गयो भने त अनि तिमीले कहिले खुवाउने होइनौ।
हस् हस् हुन्छ घले दाइ। ल ल
होइन हो खोया बेर्के, म तिमीलाई खुवाउँछ भनेपछि खुवाउँछ खुवाउँछ, तिमी टेन्सन नलिक।
तिमी फटा घले हो।
खै मेरो ज्वाइँहरू गयो?
तपाईँले जे सिकाउनु भएको थियो मैले त्यही भन्ने, ज्वाइँहरू गइसक्नु भयो।
यस्तो अनिकालमा ज्वाइँ आएपछि ऐडिया त लगाउनै पर्यो नि।
होइन, यो मङ्गले होइन,
अझै मुला खोया बेर्के त्यो माङ्गले नै हो नि।
बिचरा यो मङ्गलेलाई बाउले लखेटेर आयो होला, यो मङ्गललाई पनि लिएर जानुपर्छ। ए मङ्गले हिँड जाम।
म लाटो छु नि, मेरो त यसपालि समय खराब चलाएछ खोया मिर्गेमा, त्यही भएर खराब समय चलाए बेलामा घर गइँदैन, आफू त सही समय हेरिन्छ अनि यतै बसिन्छ।
अलि गाँजिलेसँग चालानु है मासि।
ल घलेजी, तपाईँ तपाईँको घर जानुहोस्, म मेरो घर जान्छु है।
ए लु लु राम्रोसँग जाऊ है मासि।
ल बाई।
अझै मुला मास्ने मेरो बुढी त माइत गएको पो त रहेछ त, घरमै पो रहेछ त है। कति थर्काउँछ होला हौ मलाई।
खै के थाहा घले दाइ, अब के गर्नुहुन्छ त भाउजूले?
कहिले गाउँभरि मान्छे हुन्छ, आज एउटा मान्छे पाइँदैन गाडी कामको बेलामा। ओहो ए खोया मिर्गेजी, के हो तपाईँको पारा?
के भयो?
ओहो घरमा बस्नु छैन, लहर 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 हिँडेको छ। ए कहाँ गएर हो?
ए खोया बिर्की, के सोचेको छ? म चानी चुने मान्छे हो। गैरीबारी झर्ना पनि गइयो, झर्नामा चाहिँ आनन्दसित पौडी खेलेर 2 किलो घट्ने गरी चाहिँ के अरे नुहाइयो।
आमामा
त्यसपछि फर्केर आइयो, भाले काटेर नि खाइयो।
ओ
त्यसपछि हाम्रो चानी चुने मान्छेसित भेट थिएन,
डामाडोल।
फर्केर आइयो, भाले काटेर नि खाइयो।
ओ
त्यसपछि हाम्रो चानी चुने मान्छेसित भेट थिएन, घलेसित भेट थियो। घलेले 5000 रुपियाँ खन खन गरेर दियो। चट्ट गएर चाहिँ के अरे गैरीबारीबाट चाहिँ तल झर्दाखेरि एउटाले चाहिँ के अरे टी सर्ट बेच्दै आएर त ए भाइ कति हो पैसा भनेको 1500 हो भनेर नयाँ टी सर्ट किनेर लाएर ड्याम्म अब घरतिर हिँडेको।
ए भनेपछि घलेले 5000 पनि खन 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 गन्थे है। पैसा चाहिँ भएकै मान्छे हो त्यो, तर के गर्नु, त्यो पैसालाई ठाउँमा युज गर्दै भए अहिले मुलुक समृद्धि हुन्थ्यो होला। अब खोया बिर्के जसोले 5000 ठ्याङ ठ्याङ गरेर के को मुलुक समृद्धि हुनु, तै पनि ठिकै छ।
चुप लाग खोया बिर्के, कसरी हुने समृद्धि? मैले अब 5000 लिएपछि 1500को टी सर्ट किने, अब बाँकी रहेको पैसाले भैँसी किन्छु, गाई किन्छु, किन आशा बाख्रा किन्छु, अनि पालेर चाहिँ के अरे समृद्धि हुँदैन?
कति हाँस्नु हो, हाँस्दा हाँस्दै भुँडी फुटेर मर्छ भन्थ्यो हो जस्तो लाग्न थालिसक्यो। आइया अस्ति भर्खर चाहिँ कर तिर्न डरले बाख्रा बेचे, भैँसी बेचे, राँगा बेचे, सुँगुर बेचे, बुङ्गुर बेचे अरे। अहिले चाहिँ 3500 रुपियाँले के आउने होला, अचम्म छ।
ए खोया बिर्के, मैले 3500ले चाहिँ के अरे खसी बोका पालेर चाहिँ के अरे उन्नति गर्छु भनेको हो।
के भने त के भने?
मैले नपाले पनि 3500ले कर तिर्न पुग्छ, खसी बाख्राको सारा जम्मैको चाहिँ के अरे तिर्नलाई पुग्छ, अनि बनेन त समृद्धि।
व्यङ्ग्य चाहिँ हानेकै हो तिमीले। ल खोया बिर्के, यो व्यङ्ग्य हान्नै खोज्या हो। खसी बोका भैँसी राँगा बाख्रा नपाले पनि त्यसको कर सरकारलाई तिर्छु अनि मुलुक समृद्ध हुन्छ, अनि नपाले पनि कर तिर्छु भन्न खोज्या। ल ठिक छ, तिमी जस्तै सबै नेपाली भइदिने हो भने नि सबैले नपालेको पनि कर तिर्दिने, नखाएको पनि कर तिर्दिने, नलाएको पनि कर तिर्दिने भने चाहिँ पक्का पनि मुलुक समृद्धिको दिशामा त जान्थ्यो होला। तर एउटा अङ्ग्रेजीमा कहावत छ नि, राइट म्याना राइट प्यालेस, हो त्यो छैन क्या नेपालमा। यहाँ एक कक्षा नपढ्नेहरू पनि राजनीतिक संरक्षणले चुनाव जितेका छन्, ठुलो मान्छे भएका छन्, माननीय भएका छन्। त्यस्ताका हातमा चाहिँ नि तपाईँका चाहिँ नि ती कर परिसकेपछि करले खाएर भुँडीको समृद्धि चाहिँ हुन्छ यहाँ।
ए खोया बिर्के, हामीले खसी बोका बाख्रा कुखुराको चाहिँ कर तिरिसकेपछि तिनीहरूले खसी बोका मासु खान पनि नपाउने।
मान्छेहरूले भनेका मेरो समय खराब छ रे, त्यही भएर म समय सोधी सोधी काम गर्छु। यहाँ दाइ एकछिन पर्खिनु न, कति बज्यो अहिले?
खै घडी त लगाएन मैले, यसो 1:45 भयो होला अहिले त।
1:45।
हजुर।
धन्यवाद। भनेपछि अहिले 1:45 भएर रहेछ। एकछिन एकछिन एकछिन। ए आन्टी कति बज्यो?
के रे आन्टी रे? को आन्टी? बहिनी भन।
के थाहा त बाबाई, सहरतिर त सबैले बुढी बुढी मान्छेले नि पाइन्ट टी सर्ट लाउँदा रहेछन् के, त्यही भएर डराएर। ल बहिनी कति बज्यो भनिदिनु पर्यो मलाई।
2 बज्यो।
ए धन्यवाद। बाबाई मलाई त बाउले घरबाट पनि निकाल्ने, मेरो समय खराब चलेको छ अरे मान्छेहरूले भनेको। समय त मैले बुझेँ नि, तर मान्छेहरूको आजभोलि विश्वासै हुँदैन। मान्छेले सही कुरै भन्दैनन्। अरू दुई चारजनालाई पनि सोध्नुपर्छ मैले। को आउँछ त अब यो खालि धानबारीलाई सोधेर नि नआउने। यताबाट एकजना काकी जस्तो मान्छे आयो नि, काकी भन्यो भने त गाली गर्छन् होला, म त सिधै छोरी भनिदिने हो। ए दिदी बहिनी काकी अन्टी जे सम्बोधन गर्नुपर्छ मिलाएर बुझौँ है। यहाँ त मान्छेहरूले कराउँदो रहेछन् के बाबै।
हजुर।
कति बज्यो होला अहिले?
3 बजे मेरो विचारमा।
3 बज्यो।
हजुर।
हस् धन्यवाद। हे भगवान्, मलाई त यो ढङ्गको मान्छेले पागलै बनाउँछन् होला। कोहीले 2 बज्यो भन्छन्, कोहीले 2:30 भन्छन्, कोहीले 3 भन्छन्, कसैले पनि सही समय बताउँदैन। मान्छेमा इमान भन्ने कुरो चाहिँ छँदै छैन। अर्को कसलाई सोधौँ?
थाहा छ चक्लेटी भाइ, मेरो पहिला मेरो फिगर कस्तो थियो थाहा छ? कोका कोला जस्तै थियो नि।
तिम्रो फिगर अहिले पनि कोका कोला जस्तै छ नि।
हो र? Wow, thank you so much.
आमो, यो त हाम्रो मखमली होइन र भने, यसले कसलाई गफ मारेर मसी चाहिँ एउटा खुर्पा पनि पाउँदिनँ म त, यसलाई त च्वाट्टै काटिदिन्छु आज म।
त्यसै चाहिँ thank you नभनिहाले हुन्थ्यो। पहिला तिमी सिसाको बोतल जस्तो थियौ, अहिले जम्बो कोक जस्तो भछौ।
हजुरले मलाई माया गर्नु न, मलाई पहिल्यै थाहा थियो।
म त काट्छु आज तिमीहरूलाई, यो तँलाई त म काट।
तिज दसैँ तिहार आउँछ बरिलै, खानु न पिउनु जान्छ बरिलै। अब यो तिज आउन लाग्यो, दसैँ आउन लाग्यो, तिहार आउन लाग्यो। अब यो तिज छोरी चेली लिन जानुपर्ने। अब छोरी चेली कोही कहाँ कोही कहाँ 75 जिल्लामा 75वटा होला नि त पऱ्यो। एउटी त आइथ्यो नि महामाली, त्यो पनि मन थिर्कै छैन। घरि त्यो पिलन्धरे बुढोसँग, घरि त्यो लाउरेसँग, कहाँ गयो म त कुरै बुझ्दिनँ। हे भगवान्, अब तिजा त चेलीलाई त एक चरण त खुवाउनै पर्छ। अब के खुवाउने भन्ने कुरो म कस्तो मुढो हो। अब मङ्गले मान्छेलाई पनि घरबाट लहटियो। अब मुन्छे मरो विदेश गएर छैन, एक रुपियाँ पठाउँदैन, गर्ने के त? लौ न, होइन महामालीले गर्नु खोजेको के हो? यो त पुरा दौडिने प्र्याक्टिस गरेर वैकुण्ठ मानन्दलाई टपेर नेपालको नामै राख्छ कि क्या हो? बडा बेतोड दौडीले आइयो त यो। यसले चाहिँ अहिले एक्सर्साइजमा ध्यान दिन्छ है बल्ल। ल ठिक छ ठिक छ। धावन कुमारी नै हुन्छ क्या हो?
बा मलाई बचाउनु, मलाई बचाउनु बा, मलाई बचाउनु, मलाई बचाउनु बा, मलाई बचाउनु बा, मलाई बचाउनु, मलाई बचाउनु, मलाई बचाउनु बा,
ए यहाँ बस, बचाउनु रे। तँलाई कसले के गरेर बचाउनु पर्ने मैले अब?
बा बचाउनु न मलाई, मलाई बचाउनु न बा।
ए तँलाई के भयो भने?
मलाई मङ्गालेले लखाटेछ, मलाई काट्छ अरे मङ्गालेले।
चुप। जब चाहिँ नि आफ्नो दाइले चाहिँ काटिहालेछ भने पनि त काट्न दिनु पर्दैन। आफ्नो दाइले काट्छ, तैँले के पक्कै पनि केही बिराम गरिस् होला, अनि त्यही भएर मङ्गलले काट्छु भने नि। मङ्गलेको कम रिस कडा छ। ओहो, तपाईँहरू त्यसले बाउलाई त छोड्दैन, त त बहिनी त्यसको कहाँ छोड्छ त त्यसले? कुरो बुझ्दै छैन। त्यही पनि के विषयमा चाहिँ तँलाई लहट्यो भने त तैँले पक्कै नि केही बिराम गरिस् होला नि त, त्यत्तिकै त लहटेन त्यसले।
एउटा ह्यान्डसम केटो थियो बा, तँसँग लभ गर्न खोजेको।
ठिक गरेछ मङ्गलले। हाम्रो खानदानमा अहिलेसम्म आप्टारे बालाभन्दा अरूले लभ गर्ने छुट्टै छैन। त छोरी भएर लभ गर्न पाउँछस्? तँलाई त मै पनि एकचोटि दिउँ क्या हो? होइन, कता गायब भयो महामाली? यसले पनि गायब हुन सिकिन्छ हेर। पहिला पहिला म कति गायब हुन्थेँ।
अझै मुला बुढी बानेको त साली पो रहेछ हो, साली भेट्न त सासुराले जानै नपर्ने रहेछ।
घले दाइ, तपाईँको साली आएको त मलाई विचित्रै खुसी लाग्छ त।
तँलाई मासिने बाटी बोल्छस्, तँलाई मै धसाइदिन्छु अहिले।
घले दाइ नरिसाउनुहोस् न, म मेरो लागि खुसी भएको होइन नि त। घले नि भाउजूले अलिक काम गर्न, घरको कामकाज गर्न सुख पाउनुहुन्छ नि त, त्यही भएर भनेर हो नि त।
अच्छा हो, यो मासिने कुरो पनि मिलाउँछ। उही साली नानी त्यसो तेरो चाहिँ के छ है खबर?
अच्छा यो भेना पो आउनु भएछ। नमस्ते है भेना।
मासिने गाजुल सँगसँगै त
हस् हस् घले दाइ, पर्खिन है दाइ, ल दिनुहोस् छाता मै समात्छु।
लु मासिने लु। होइन हो साली नानी, तिम्रो दिदी चाहिँ कहाँ त गयो हो? रिसाएर बामै भएको होला हो।
खै भेना, दिदी त रिसाउनु भयो कि भएन थाहा भएन। भेना आयो भने चाहिँ इनारमा खसालिदिन्छु भन्नुभएको मैले सुनेको।
त्यही भएर म अब समय बुझेर मात्रै काम गर्छु। घर जाउँ भने बाउलाई लहट्छन्।
अक्क न बक्क ट्यार र फ्यार वाक्क भाछु दिक्क भन्छन् गाउँले यो लट्ठकलाई बल्ल पर्यो ठिक्क।
अब समय चाहिँ कसलाई सोध्ने होला? ए यहाँबाट नाइ पो आइरहेको रहेछ नि त बाबाई। एक्सन।
यो मङ्गले होइन?
सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त
होइन,
ए खोया बिर्गे, कुरो टुङ्ग्याएर बोल।
जिन्दगीलाई कसले होला स्याहार्ने?
मैले खसी बोका बाख्रा पालेर के अरे
सानानीले होइन, ठुली कान्छीले होइन, मायाले होइन, फुलमायाले पनि होइन,
तिर्छु। सरी,
आन्टी कति बज्यो?
कुरेर बस चिस्नो गाडीमा समाउँछु नारीमा।
के रे आन्टी रे? को आन्टी?
बहिनी भन् एकचोटि फेरि।
बहिनी
खै भेना, दिदी त रिसाउनु।
खै भेना, दिदी रिसायो कि रिसाएन चाहिँ थाहा छैन।
नभए त खुल्छ पोल हुन्छ डामाडोल,
तर तेरो भेना आयो भने यिनीहरूमा खासल दिन्छु भनेको मैले सुनेको।
बा मलाई बचाउनु बा, मलाई
नभए त खुल्छ पोल
ए
बचाउनु न बा, बा
हुन्छ
के भयो भन्न
मलाई बचाउनु बा, बा।
डामाडोल। तल्ला घरे लाउरे दाइको निको छैन चाला, 60 वर्ष जवानीमा
निकालमा ज्वाइँ आएपछि गाह्रो पर्छ नि मलाई पनि, कसरी पाल्नु त? निकालमा ज्वाइँ आएपछि आइडिया लगाउनु पर्यो नि।
भन्नुहोस्।
ठल्काउँदैछन् गाला।
होइन हो, बालो बालो सासुराले आएको, त्यो पनि सासु ससुरा नभएको बेलामा अब खालन बाले बासेको त्यो पनि।
कोहीको भने सिधा सादा, कोहीको बाङ्गो बानी,
सासु ससुराले चाहिँ हजुरलाई पनि बनाएर खा, तपाईँको ससुराले नत्र फेरि तपाईँलाई म घाँटी खुइलिएको कुखुरा खुवाइहाल्थेँ नि।
एक्सन। होइन होइन, एक्सन। एक्सन।
हुन्छ डामाडोल।
त खुल्छ पोल हुन्छ डामाडोल डामाडोल डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 9855058750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन? टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्थै आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।